You are watching Makai House Online TV, America's first Nepali online TV, Makai House Online TV.
नमस्ते, मकै हाउस अनलाइन टेलिभिजनको आज यो एपिसोड भन्दा पनि आज हामीसँग हाम्रो वैज्ञानिक अनि त्यति मात्र नभइकन आफ्नो एउटा व्यक्तिगत सपना साकार बनाउनको लागि लागि परेको मान्छे भन्दा पनि सम्पूर्ण नेपालीको उच्च उद्देश्य प्राप्तिको निमित्त लागिरहनुभएका एकजना अभियन्ता हामीसँग हुनुहुन्छ, नेसनल इनोभेसन सेन्टरका संस्थापक डाक्टर महावीर पुनज्यू। महावीर पुनज्यू। अनि त्यस्तै गरी हामीसँग एकजना त्यस्ता महिला सफल रियल्टोर हुनुहुन्छ जसले लामो समयदेखि रियल्टोरको सेक्टरमा निकै नै उदाहरणीय कामहरू गर्नुभएको छ। तर त्यति मात्र भन्दा पनि जबदेखि एउटा महिला जसले, त्यो पनि हामी नेपाली समुदायको महिला जसले सानो आफ्नो एउटा पहिलो स्टेप चाल्दादेखि नै भनौँ अथवा आफ्नो जुन प्रोफेसनल करियर छ रियल इस्टेटको, त्यो प्रोफेसनल करियर स्टार्ट गर्दै गर्दादेखिको प्रत्येक घर बिक्रीबाट प्राप्त हुने रकमको केही प्रतिशत नेसनल इनोभेसन सेन्टरको निमित्त उहाँले कन्ट्रिब्युसन गर्दै आउनुभएकी छन्। हामीसँग हुनुहुन्छ कृति थापा रोकाज्यू पनि। सो आज हामी उहाँकै निवासमा छौँ। हामी एकैछिन हाम्रो कृति दिदीले के एउटा गिफ्ट पनि तयार पार्नुभएको छ। विशेष गरी हाम्रो दाइलाई भन्दा पनि इनोभेसन सेन्टरको लागि एउटा कन्ट्रिब्युसन होस् र त्यो गिफ्टले सदुपयोग गरेर धेरैजनालाई त्यहाँबाट एउटा राम्रो म्यासेज दिन सकुन् भन्ने हेतु पनि हो। सो अहिले हामी उहाँको निवासमा छौँ। हामी सरासर हामी दिदीको कार्यालयतिर जान्छौँ। सो त्यहाँ जानुभन्दा पहिले केही अलिकति केही भनिदिनुहोस् न दिदी, के अरे भाइ, जस्तो हजुर र कृति दिदीको जुन एउटा सम्बन्ध छ होइन, जुन एउटा एक किसिमको हातेमालो सम्बन्ध जब सुरुवात भयो होइन, जस्तो कृति दिदीले नेसनल इनोभेसन सेन्टरले एउटा सम्पूर्ण नेपाली हितको निमित्त भनौँ अथवा यो एउटा टेक्नोलोजीको सेक्टरमा चाहिँ केही राहत पुर्याउन सक्छ भनेर जुन किसिमको एउटा तपाईँको अभियान छ, त्यो अभियानको सपोर्टको लागि चाहिँ कृति दिदीले जुन किसिमको जति उहाँले आफ्नो घर बिक्री गर्नुहुन्छ होइन, त्यो घर बिक्री गरे बापत उहाँले जति पनि आएको जति पनि प्रफिट हुन्छ, त्यो प्रफिटको केही सर्टेन अमाउन्ट चाहिँ इनोभेसन सेन्टरको सहयोगको लागि चाहिँ उहाँले सहयोग गर्दै आइरहनु भएको छ। यो तपाईँहरूको सम्बन्ध कसरी?
सम्बन्ध कसरी सुरुवात भयो भन्ने कुराको चाहिँ इतिहास 3 वर्ष अगाडि 2018मा होला, 18मा सायद, I don't know, अगस्त कुन महिनामा हो, अगस्त सेप्टेम्बरतिर म अमेरिकामा अहिले जसरी घुमिरहेको छु त्यसरी नै घुमिरहेको थिएँ। त्यति बेला चाहिँ यही ठाउँमा भेट भएको हो र यो ठाउँमा चाहिँ त्यसको बारेमा प्रोग्राम भएको, किनभने त्यति बेला यो राष्ट्रिय आविष्कार केन्द्र भन्ने भर्खर भर्खर जन्मिँदै थियो, सुरुवात भइसकेको थिएन भने पनि हुन्छ, सुरुवात हुने क्रममा थियो। त्यति बेला चाहिँ यहाँ भेट भएको हो र त्यसपछि अहिलेसम्म राष्ट्रिय आविष्कार केन्द्रमा जे जे कामहरू भइरहेको छ त्यो कामहरूलाई हेरेर अनि बहिनीको चित्त बुझेर होला, चित्त नबुझिकन त कसैले दान गर्दैन,
हजुर।
चाहिँ सहयोग जो आफ्नो घर बिक्रीबाट आएको रकमहरूमध्येबाट केही रकम चाहिँ सहयोगहरू गरिरहेको चाहिँ मैले बेला बेलामा मेरो फेसबुकमा पनि पोस्ट गर्ने गरेको थिएँ र अरू सबैको पनि गर्छु। अहिले सिर्फ यो अहिलेको एक महिना भयो पोस्ट नगरेको, किनभने म घुमिरहेको छु, कसैको पनि पोस्ट गरेको छैन। यहाँबाट चाहिँ सुरु भएको हो, यही ठाउँबाट।
ओके, सो त्यस्तै गरी अब भनौँ न कृति दिदी अलिकति नजिकै आइदिनुहोस् न हजुर पनि। जस्तो तपाईँले जुन पेसा अप्नाउनु भएको छ होइन, जुन पेसाबाट तपाईँले कन्ट्रिब्युसन गरिरहनु भएको छ होइन, तर हामीले सरसर्ती यसो हेर्दाखेरि त्यो तपाईँको आफ्नो व्यक्तिगत प्रफिटको लागि तपाईँले गर्नुभएको पेसा हो होइन, त्यसमा तपाईँले दिनै पर्छ भन्ने बाध्यता छैन। तर पनि तपाईँले एउटा फर the greater purpose होइन, तपाईँले एउटा होइन नेपालमा डाक्टर महावीर पुन जस्तो एउटा उहाँलाई त सबैभन्दा पनि हामी एउटा असल देशको नागरिक भनेर हामी अहिले त्यसरी सम्मान गरौँ होइन।
उहाँले जुन किसिमको एउटा कदम चालिरहनु भएको छ होइन, त्यसमा यदि मैले सानो एउटा सहयोग गर्दाखेरि त्यसले चाहिँ एउटा ठुलो एउटा डिफ्रेन्सेस ल्याउनको लागि चाहिँ सपोर्ट हुन्छ भन्ने, किन नगर्ने भन्ने जुन एउटा तपाईँले मनसाय बोकेर जुन सपोर्ट गर्नुभयो होइन, त्यो कसरी सुरुवात भयो र उहाँसँगको सम्बन्धबारे अलिकति बताइदिनुहोस्। हामी अफिस पनि जान्छौँ, तर त्योभन्दा पहिले दिदीकै मुखबाट अलिकति सुनौँ न।
खास त म चाहिँ गुड स्पिकर पनि होइन होइन, तर पनि अब भनिदिन्छु होइन। दाइलाई चाहिँ हामीले त्यतिखेर भेटेको थियौँ होइन, त्यतिखेर हाम्रो एउटा सानो ग्यादरिङ भएको थियो होइन।
हजुर
अनि त्यतिखेर दाइले चाहिँ इनोभेसन सेन्टरको बारेमा धेरै कुराहरू हामीलाई बताउनु भयो होइन।
हजुर
अनि त्यतिखेर चाहिँ हामीले त्यसरी धेरै कुराहरू बुझ्दाखेरि मलाई कस्तो लाग्यो भने it's better to give a donation the innovation center. त्यो भनेको कसो भने एभ्री ठाउँमा अरू संस्थाहरूले गरिबहरूलाई यता यता सबै दिइरहेको छ क्या, तर but nobody is thinking about that part के, because innovation is very important छ कि हाम्रो देशको लागि होइन। किन हामी एभ्रिथिङको लागि इनोभेसनको लागि अरूमाथि अरू कन्ट्रीमाथि डिपेन्डेन्ट छौँ क्या होइन।
एक्ज्याक्टली।
अब त्यो डेभलपमेन्ट चाहिँ हाम्रै कन्ट्रीमा जुन चाहिँ महावीरजीले गरिराख्नु भएको छ त्यो गर्न सक्यो भने हाम्रो आय स्रोत भनौँ न, त्यसले गर्दा चाहिँ धेरै बढ्छ नेपाललाई होइन।
हजुर हजुर
अनि त्यो केसमा चाहिँ कन्सटेन्टली उहाँलाई डोनेसन पनि कलेक्ट गर्नुपर्ने फ्युचरमा पर्दैन।
हजुर।
वान्स हाम्रो इनोभेसनदेखि उहाँले हामीले धेरै कुरा डेभलप गर्न सक्यो भने त्यसैले नै आय स्रोतको माध्यम बन्छ इनोभेसनै होइन। सो that's why मैले के सोचेँ भन्दा अरूभन्दा पनि अहिले यो इम्पोर्टेन्ट भयो जस्तो मलाई फिल भयो होइन। तर मैले गरेको डोनेसन त ठुलो डोनेसन होइन, अहिले त नेपालभरिमा विश्वभरि नै सबैजनाले अनगोइङ।
तर अनगोइङ हो नि त, तपाईँ वान टाइम तपाईँको हेल्प त होइन नि होइन, त्यही त होइन।
तर कस्तो भने मैले के भन्छु भन्दाखेरि drop and drop of water make ocean होइन, एभ्री ड्रप is counted होइन।
हजुर
त्यो ड्रपै नभयो भने त ओसन बन्दैन नि। तर मेरो कन्ट्रिब्युसन ड्रप मात्रै हो, तर त्यो ड्रप चाहिँ कहाँ गयो, ओसनमा गएर जाँदाखेरि चाहिँ त्यो ठुलो कन्ट्रिब्युसन बनाउँछ क्या। त्यसले गर्दा म सबैलाई त्यही भन्छु कि it's very important होइन टु अन्डरस्ट्यान्ड that part होइन। र त्यो ड्रप चाहिँ एभ्री ड्रप is counted, र त्यो एभ्री ड्रप काउन्टेड किन हुन्छ भने once it's something been innovated Nepal, it will be like a big achievement for the innovation.
त्यसपछि त फेरि जुन तरिकाले अहिले उहाँको अभियानलाई सपोर्ट गरिरहनु भएको छ त्यसरी नै गरिरहन आवश्यक पर्दैन।
हो,
एक्ज्याक्टली। सो अहिले कृति दिदीले पहिले पनि हामी के अरे अनअफिसियली कुरा गर्दा पनि उहाँले के भन्नुभएको थियो भने जुन किसिमको उहाँको अभियान छ त्यो अभियानलाई गर्ने मैले सहयोग भनेको वान टाइम होइन, यो चाहिँ मेरो आफ्नो प्रोफेसनल करियरको अन्तिमसम्म नै उहाँको जानेछ भनेर उहाँले एउटा भनौँ न कमिटमेन्ट पनि गर्नुभएको छ।
अनगोइङ।
सो अब अलिकति यहाँ बाहिर पानी पनि परिरहेको छ, हामी एकैछिन कृति दिदीको अफिसतिर भिजिट गर्न जाँदैछौँ। So all right.
यतै बसिदिनुहोस् दाइ, स्पेसल यहीँ नै अफिस त होइन।
वा
ए यहीँको
बस्नुहोस्।
ओके।
दाइको त्यो नेपाल इनोभेसन के अरे इनोभेसन सेन्टरको हामीले चाहिँ फोटो लिन्छ नि दाइ।
दिदी हजुर यहाँ बस्नुहोस् न।
खासमा चाहिँ भन्नुपर्ने के छ दाइकै होला नि मेन त।
होइन, यही अब जस्तो अहिले हामी भर्खरै हाम्रो कृति दिदीको कृति थापा रोका, जसले हामीले योभन्दा पहिले दिदीको एउटा सेक्रेट बिहाइन्ड the success कार्यक्रममा हामीले अन्तर्वार्ता पनि लिइसकेका थियौँ। महिला रियल्टोर जसले 2 वर्षको अवधिमा 46वटा घर बिक्री गर्न सफल हुनुभएका थिए भने उहाँको त्यो अभियान जारी नै छ, जसलाई उहाँले आफ्नो एउटा प्रोफेसनल वेमा लगिरहनु भएको छ। उहाँको प्रोफेसन नै रियल्टोर। सो अहिले हामी उहाँको अफिसमा छौँ। उहाँको अफिसको नाम होम स्विट होम। सो हामी यहाँ देख्न सक्छौँ जति पनि फोटोग्राफ्सहरू छन्, यो सबै फोटोग्राफ्सहरू उहाँले चाहिँ आफ्नो क्लाइन्टसँगको फोटो हो यो सबै।
स्पेसली दाइको पनि हामीले राखेको छौँ नेपाल इनोभेसन जुन चाहिँ $100।
यहाँ यो अनि अघि हामीले भनेका थियौँ जस्तो केही सर्टेन अमाउन्ट भनेर, जस्तो उहाँले प्रत्येक घर बिक्री गरे बापत प्रत्येक घरबाट चाहिँ $100 चाहिँ नेसनल इनोभेसन सेन्टरको लागि चाहिँ उहाँले सहयोग गर्दै आइरहनु भएको छ। दाइ अलिकति अफिसको बारेमा केही भनिदिनुहुन्छ कि दाइ, के अरे हाम्रो दिदीको अफिसको बारेमा यसो हेरे?
बिचरा दाइलाई केही पनि थाहा छैन, फर्स्ट टाइम आउनुभएको दाइ बिचरा।
ठिक छ, यसो हेर्दाखेरि हुन्छ नि।
होइन, थाहा छ, घर बेच्छ भन्ने कुरा थाहा छ। होइन, यो कृति बहिनीले जो घर बेच्ने क्रममा हरेक घरबाट जो एउटा निश्चित रकम $100 को दरले डोनेसन गरिरहेको छ र यो एउटा उदाहरण होस् भन्ने चाहन्छु म चाहिँ, किनभने यस्तो किसिमको व्यापार व्यवसाय गर्नेहरू थुप्रै छन् र त्यसको निश्चित एउटा ठुलो रकम परेन, एउटा सानो रकम कसैले सो इच्छाले दियो भने त्यो चाहिँ धेरै ठुलो सहयोग हुन्छ। तर यसमा चाहिँ म के गर्नु भन्न चाहन्छु भने म चाहिँ कसैलाई यसरी दिनु भन्न करका गर्न चाहँदैन, अन्य व्यवसायहरूले सबैले, किनभने अब अरू विदेशतिर खास गरी यो हामीहरूले देखेको कुरा के छ त भन्दाखेरि यो विकसित देशहरूतिरको मान्छेहरूले आफ्नो आम्दानीको सर्टन पर्सेन्टेज आफूले चाहिँ कुनै एउटा समाजसेवाको लागि चाहिँ दिने भन्ने चलन छ। जस्तो क्रिस्चियनहरूको 10% दिने भन्ने चलन छ।
टाइथिङ। हजुर।
अनि मुस्लिमहरूले पनि आफ्नो कमाइको त्यस्तै किसिमको के अरे सर्टन पर्सेन्टेजहरू दिने भन्ने चलन छ। र त्यस्तै किसिमले अरू अरू समाजमा अरू व्यापारीहरूले, व्यवसायीहरूले CSR अन्तर्गत अथवा कर्पोरेट सोसियल रिस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ यस्तो किसिमको समाजसेवाको अथवा राष्ट्र निर्माणको काममा चाहिँ सहयोग गर्ने भन्ने चलन छ। त्यस कारणले अब कसै सबैले अब आफ्नो इच्छा अनुसार केही न केही रकमहरू एउटा कन्टिन्युस रूपमा समाजसेवाको लागि र देशको विकासको लागि गर्यो भने यो कृति बहिनीले जो उदाहरण देखाएको छ त्यसरी गर्यो भनेदेखि यसले चाहिँ देश विकासमा चाहिँ ठुलो योगदान हुनेछ भन्ने कुरा चाहिँ मलाई लाग्छ। र यसको लागि चाहिँ मैले बहिनीलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
सो दाइले भर्खरै हाम्रो कृति दिदीले जुन सहयोग गरिरहनु भएको थियो होइन, त्यसको बारेमा र सहयोगको इम्प्याक्टको अलिकति ब्याकग्राउन्डबारे पनि दाइले बताइदिनु भयो होइन। सो त्यो चाहिँ एकदमै राम्रो पनि हो। अब कृति दिदीले एउटा उपहार पनि राख्नुभएको छ, उहाँले अरू पनि गर्ने सहयोग त छँदैछ होइन।
जानु पर्दैन।
यो चाहिँ दिदीको तर्फबाट
के हो र यो?
यो दाइको,
यो ल्यापटप म्याकबुक।
उपहार, अमेरिकाको उपहार।
यो चाहिँ तपाईँको माइक्रोसफ्ट ऊ हो कि तपाईँलाई युज हुन्छ कि दाइ, तपाईँ ट्राभल गर्दा पनि।
होइन, यो मसँग अर्कै छ, यसलाई
यो चाहिँ तपाईँले लिनै पर्छ।
फिर्ता गरेर अर्को केही ल्याउनु न।
त्यो कम्पनीको पोलिसी छैन त, अहिले चिन्ता नगर्नु। कम्पनीको
नै,
यो
पोलिसी त्यस्तो छैन।
म अस्ति भर्खर किनेको छ के,
स्पेसल, यो सन्तोषजीले स्पेसल रिक्वेस्ट गर्नुभएको।
ए
अहिले होइन होला, उसले अस्ति यस्तै यो होइन,
यहाँ मलाई म्यासेजमा छ,
ऊ कहिले पठायो?
मलाई थाहा थियो दाइले भन्नुहुन्छ, तर यो दाइ युज हुन्छ तपाईँलाई, बिलिभ, तपाईँ लिनुपर्छ।
अनि मसँग छ अस्ति नै
ओके, यही एक्ज्याक्टली यही छ भने हामी त्यहाँदेखि फेरि हामी समथिङ एल्स किनौँला।
एक्ज्याक्टली यो होइन, अर्को एन्ड्रोइडमा छ।
तर यो चाहिँ टच स्क्रिन, तपाईँले यो चाहिँ राख्नुहोस् दाइ।
तर यो हाम्रो दिदीले चाहिँ उहाँलाई एउटा टोकन अफ लभको रूपमा जुन यो दिनुभएको छ, तर
यो चाहिँ यो टोकन अफ लभ मात्रै, यसमा कुनै तपाईँको जुन हाम्रो $100 जुन जान्छ नि त्यो सेपरेट हो, तर यो तपाईँलाई स्पेसल्ली गिफ्ट हो क्या दाइ।
होइन यो
दाइले के भन्नु थाहा छ, बरु यसको ठाउँमा मेरो संस्थालाई अझै पैसा भन्नुहुन्छ।
त्यो पनि छ हजुर, त्यो पनि संस्थाको लागि।
नै यो
यो यस्तो रहेछ, बहिनीले दाईलाई भाइटिका गरेको छ।
नै
ठिकै छ, हो, that's a good idea हो।
सर्फेस बुक हो जस्तो छ।
सर्फेस
नै
एकछिन त्यो राउन्ड पनि
स्पेसली
हामीसँग मसँग ऊ छ के अरे
घुमाइदिनु सबैतिर, सबैतिर देखाइदिनु।
सन्तोषजीले भन्नुभएको थियो कि सन्तोषजीले यो नै दिने भन्नुभएको थियो, अनि मलाई
रेगुलर ल्याब।
सो हामीसँग अहिले हाम्रो दाई
स्पेसली सोद्धाखेरि
मसँग एन्ड्रोइड छ कि, एन्ड्रोइड ट्याब्लेट छ यत्रै।
दिदीहरू पनि हुनुहुन्छ यो अफिस भिजिटको लागि।
Don't worry, Dai, we will find something else.
अस्ति भर्खर किनेको छ
मारुति यस्तो,
देख्नु
त्यो पनि, अस्ति भर्खर त्यहाँ एकजना भाइले दिएको छ त्यो।
it's a new technology होइन,
त्यही त यहाँबाट
it's a new technology, new things starting.
यो चाहिँ यो सबै अहिले दाइले जुन यो भनिरहनु भएको छ, हामी यहाँबाट पनि के प्रुभ हुन्छ भने मान्छे कतिसम्म प्यासी छन् कि आफ्नो एउटा व्यक्तिगत इच्छा चाहना गोल केही पनि होइन, जसरी हुन्छ सम्पूर्ण नेपालीको भलाइको निमित्त मलाई आउने गिफ्टहरू चाहिँ उता कन्ट्रिब्युसन होस् भन्ने।
यसो गरौँ, अहिले म देखाउँछु त्यहाँ।
Alright, so
ओ थाहा छ, त्यही भन्नुहुन्छ। अनि दाइले यति मात्रै नभएर जहिले पनि मैले पैसा कलेक्सन भएपछि दाइ मैले पहिला कहिले पैसा पठाउने भन्दाखेरि दाइ is always later later भन्नुहुन्छ क्या। बट अरू संस्थाहरूले त्यस्तो भएको भए they want the money first on the table.
exactly,
But so his thinking is totally different than other people's.
yeah.
So you feel to donate him क्या।
वा।
त्यो हो कि, किनभने अरू संस्थाहरूलाई तपाईँ डोनेसन दिन्छु भन्यो भने तपाईँ नाम मात्रै भन्नुहुन्छ, उनीहरू कहिले पाउने भनेर तपाईँलाई 1000 टाइम कल आउँछ क्या।
एक्ज्याक्टली, हजुर।
But innovation, the way they handle is very simple and it's कुनै पनि सेल्फिसनेस छैन।
Of course, of course.
It's very pure भन्छु क्या मैले, होइन?
Exactly.
दुई शब्द म थप्छु है त, माइन्ड नगर्नु प्लिज।
ल, दाइले पनि बोलिदिनुहुन्छ।
प्लिज।
डाक्टर महाबिर पुन भनेको नेपालको एउटा लिजेन्ड हो, लिजेन्ड।
यो।
उहाँ जस्तो मान्छे पाउनलाई हामीले सायद अर्को वर्ष जुनी कुर्नुपर्छ होला।
एक्ज्याक्टली।
उहाँले आफ्नो परिवार, आफ्नो प्रपर्टी, आफ्नो सम्पत्ति, आफ्नो एजुकेसन, आफ्नो अनुभव र आफ्नो क्षमता जति हुन्छ नि, एउटा मान्छेको एउटा बौद्धिक क्षमता हुन्छ नि, त्यो सबै होल कन्ट्रिब्युसनमा लगाउनु भएको छ।
सबै।
I didn't find at of now second person.
No one. Yeah.
हो नि, exactly.
He is the legend.
It's number one.
Exactly.
That's right.
त्यसरी हामीले लिएको छौँ र हाम्रो धर्म हो, हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो, हामी जन्मेर आएको नेपालको हौँ।
Exactly. Exactly.
त्यस कारण हामीले हाम्रो तर्फबाट उहाँ मार्फत कन्ट्रिब्युसन गर्न सक्यौँ भने यो नै एउटा देशको लागि ठुलो गुण हुनेछ। भोलि हाम्रो सन्ततिले भोलि नेपालसँग कनेक्सन पाउने ठाउँ एउटा आधार बन्न सक्छ।
हो नि।
मैले विश्वास लिएको चाहिँ यो महाबिर दाईलाई म 2007देखि चिन्छु, इन्डिभिजुअल उहाँसँग मेरो भेट भएको हो, यो कुरा कतिपल्ट दोहोऱ्याउनु होइन।
All right. Exactly.
हो नि।
र एउटा एक किसिमको चाहिँ मसँग चाहिँ कनेक्सन जस्तो छ जस्तो लाग्छ कि, I feel like that होइन।
Exactly. Wow.
अनि उहाँको प्रत्येक एक एक स्टेप स्टेप हामीले नजिकबाट हेरिरहेका छौँ, नजिकबाट अनुभव गरिरहेका छौँ र हामी चाहन्छौँ तपाईँहरूले पनि यसको महत्त्व बुझ्नुहोला र त्यो अनुसार सपोर्ट गर्नुहोला।
Wow. Exactly. All right. So अब हामी यो हाम्रो
अब दाइको पर्सनल इन्टरभ्यूमा जाने।
हामी
दाइको लास्ट भन्नु कि
के अरे, अहिले हामीले विशेष यो कार्यक्रम यो जिगज्याग छ होइन, यो चाहिँ विशेष गरी दाईलाई स्वागत होइन, कृति दिदीको घरमा स्वागत र कृति दिदीको यो सामान्य एउटा अफिस होइन भिजिट र उहाँले चाहिँ सामान्य यो एउटा भनौँ न टोकन अफ लभ स्वरूप चाहिँ आफ्नो एउटा दाईको लागि, व्यक्तिगत एउटा दाईको लागि भाइटुकाको उपहार स्वरूप चाहिँ एउटा चिनो दिने कार्यक्रम राखेकोले यो सामान्य एउटा कार्यक्रम हामीले यो बनाएको हौँ। सो हामी अर्को एपिसोडमा भेट्नेछौँ। Thank you so much.
Thank you, thank you.